दलितहरूलाई बस्ने खालको एउटा अवस्था अझै पनि बर्बर तरिकाको छ समाज। त्यस्तो खालको समाज अहिले पनि चाहिँ छ, चाहे यो तरिकाले हो चाहे ऊ तरिका, विभिन्न तरिकाले ती अवशेषहरू समाजको अगाडि देखिपरेका छन्। चाहे त्यो तपाईँको गएर चाहिँ राजनीतिक रूपमा हो, चाहे त्यो सांस्कृतिक रूपमा हो, चाहे त्यो आर्थिक रूपमा हो, विभिन्न तरिकाले दलितहरूलाई आज समाजमा तपाईँको विभेदका विभिन्न मापदण्डहरू देखाइपरेका छन्। यहाँ 2064 सालपछि नेपालमा गणतन्त्र लोकतन्त्र स्थापना भइसकेपछि पनि तपाईँको गएर थुप्रै घटनाहरू भएका छन्। म यी घटनाहरू यहाँहरूको अगाडि सर म केही बुँदागत रूपमा मैले यहाँहरूलाई टिपोट गरेको छु र भन्न चाहन्छु। आदरणीय साथीहरू, 2067 सालमा मनबिरे सुनार कालीकोट चुलो छुएकै निमा हत्या भएको, 2067 साल शिवशङ्कर दास सप्तरीमा अन्तर्जातीय विवाह भएकै कारणले हत्या भएको, 2067 साल सेते दमाई दैलेखमा अन्तर्जातीय विवाहकै कारणले हत्या भएको, 2070 सालमा झुमा विक ताप्लेजुङमा हत्या भएको, सङ्गीता परियार तनहुँमा अन्तर्जातीय प्रेमकै कारणले हत्या भएको, 2071 साल राजेश नेपाली पर्वत छुवाछुतकै कारणले हत्या भएको, 2073 साल अस्मिता सार्की झापामा अन्तर्जातीय प्रेम भएकै कारणले असफल भएको कारण उहाँको हत्या भएको, 2073 सालमा लक्ष्मी परियार काभ्रे बोक्सीको आरोप लागेर कुटपुट गरी हत्या गरेको, 2073 साल जाति अजित मिजार काभ्रे अन्तर्जातीय विवाह भएपछि उहाँको हत्या भएको, 2075 साल सिरिया सुनार काँस्की बलात्कारपछि हत्या भएको, 2075 साल मिना सार्की कालीकोट अछुत भन्दै कुटपिट गरी हत्या भएको, 2075 साल रुकमती कुमारी दास मोरङ अपहरण गरी बलात्कार गरी पछि हत्या भएको, 2075 साल तृतीय रेशमा रसाइली धनुषा बलात्कारपछि हत्या भएको, 2075 साल माया विक कैलाली बलात्कारपछि हत्या भएको, 2077 साल अङ्गिरा पासी रूपन्देही बलात्कार भई हत्या भएको, 2077 साल टिकाराम नेपाली रुकुम अन्तर्जातीय प्रेममा सहयोगकर्ता मारिएको र 2077 सालमा तपाईँको आजकै दिन नवराज विक लगायतका झाजरकोटमा तपाईँको गैर दलितहरू पनि उहाँहरूको बर्बर तरिकाले चाहिँ हत्या भएको दिन आज हामीले स्मरण गर्दैछौँ। आजकै दिन मैले यहाँ भन्न के चाहन्छु त भन्नुहुन्छ भने नेपालमा लोकतन्त्र गणतन्त्र स्थापना भइसकेपछि पनि यी पछिका यी घटनाहरू क्रमशः रूपमा चाहिँ तपाईँको गएर देशभरि रूपमा यो भइरहेको अवस्था छ। र आज लम्कीचुवा नगरपालिकामा पनि विभिन्न तरिकाले चाहे तपाईँको गएर चाहिँ बलात्कारका कुरा हुन्, चाहे तपाईँको एउटा आम दलितहरूले न्याय पाउने कुराहरू हुन्, या तपाईँको गएर राजनीतिक दलबाट उपेक्षित गरिएका कुराहरू हुन्, यी वाहियात यी जति पनि कुराहरू छन् तपाईँको गएर चाहिँ यी कुराहरूबाट के हुन्छ समाज तसल्ली एउटा चाहिँ दासको रूपमा हिजो दास भनेर जो जसरी समाज बसेको थियो आज त्यही अवस्थामा चाहिँ लम्कीचुवाका दलितहरूको अवस्था चाहिँ देखिन गएको छ। र त्यस आधारमा मैले यहाँहरूको बिचमा यो कुराहरू राखेँ। आजकै दिन तपाईँको बुद्ध जन्मेको, आजकै दिन तपाईँको देशलाई विश्वमा आज चाहिँ शान्तिको सन्देश दिने अवस्था आज नेपालमा चाहिँ बुद्ध जन्मेको यो खुसियालीको दिन पनि हो। संसारमा बुद्धलाई मानिरहेका छन्, बुद्धको संसारलाई सबैले आत्मसात र मार्गदर्शनको रूपमा मानिरहेका छन्। तर नेपालमा तपाईँको मानव बिचको मान्छे र मान्छे बिचमा जुन खालको विभेद भएको छ, मान्छेले मान्छेलाई मान्छेको अस्तित्व नस्वीकार्ने खालको जुन वातावरण सिर्जना भएको छ, यसको घोर निन्दनीय र निन्दनीय गर्ने एउटा चाहिँ अवस्थामा चाहिँ आज सम्पूर्ण हामी दलितहरू पुगेका छौँ। आदरणीय जनसमुदायहरू, त्यस आधारमा म के भन्न चाहन्छु भने एकातिर न्यायको, एकातिर चाहिँ शान्तिको सन्देश हुँदै गर्दा नेपालमा चाहिँ बुद्ध जन्मेको भनेर छाती फुलाउने ठाउँमा आज चाहिँ नेपालमा दलितहरूमाथि मान्छेमाथि मान्छेको एउटा क्रूर तरिकाले हत्या हुने एकातिर त्यस्तो खालको एउटा चाहिँ सन्देश विश्वभरि हामी दिइरहेका छौँ। त्यसो भएकोले हामी शान्तिको बुद्ध जन्मेको शान्तिको सन्देश दिने या दलितहरू चाहिँ तपाईँको एउटा देशमा उत्पीडन त उत्पादन पारेर बलात्कार गरेर हाम्री चेलीबेटीहरू बलात्कार हुने आज त्यो सन्देश हामीले विश्वमा हामी कुन खालको सन्देश दिन खोजेका छौँ, यो राज्यले सम्पूर्ण रूपमा यसको जिम्मेवारी लिनुपर्ने हुन्छ। र मैले अब यो तपाईँको हाम्रो यो लम्कीचुवाको समग्र मैले विवरण यहाँहरूको अगाडि मैले राख्न चाहेँ, अनुमति मागेँ। सम्पूर्णमा नमस्कार। विकासमा समानता पहुँच, राज्य संयन्त्रमा समानुपातिक समावेशी सहभागिता र सामाजिक न्याय जस्ता विषयमा महत्त्वपूर्ण बहस प्रारम्भ भएको 3 दशक भइसक्यो। तर पनि दलितको समस्या जिउका त्यौं छन्। दलितको समस्या समाधानमा राज्य नै चुकिरहेको छ। दलितहरू अझै पनि घाँस, बाँस र कपासको अभाव झेलिरहेका छन्। प्रजातन्त्रको पुनर्स्थापना पश्चात राज्यद्वारा पछाडि पारेका सत्तामाथि पहुँच कमजोर भएका दलित समुदायले आफ्नो अधिकारका लागि आवाज उठाउँदै आएको 3 वर्ष भइसक्यो, 3 दशक भइसक्यो। लामो कालखण्डदेखि बहिष्कारकरणमा पारिएका विभिन्न जातीय वर्ग तथा समुदाय र मूल प्रवाहमा सामेल गराउन राज्यलाई ऐतिहासिक अवसर प्रदान भए पनि सो अनुसार काम हुन सकेको छैन। कैयौँ राजनीतिक, सामाजिक र सांस्कृतिक सङ्घर्ष, सशस्त्र विद्रोह र जनआन्दोलनको जगमा सङ्घीय लोकतन्त्र गणतन्त्र स्थापना भइसक्यो। यो शासन अवस्थाको स्थापना निमित्त दलित समुदायको उच्च योगदान छ। यसलाई मध्यनजर गरेर तिनै तहका सरकारले दलित समुदायको सबलीकरणमा अर्थपूर्ण काम गर्न आवश्यक छ। अब म दलितको अवस्था बारेमा केही राख्न चाहन्छु। लम्कीचुहामा दलितको जनसङ्ख्या 21,350 छ, जुन कुल जनसङ्ख्या 90,971 को 3.46%, 23% भन्दा पनि जनसङ्ख्या भएको यो दलित समुदायको यस पालिकामा बसोबास गर्ने चौथो सबैभन्दा ठुलो समुदाय हो। चौथो ठुलो समुदाय भए पनि राज्यबाट वितरण गरिने कार्यक्रम, सेवा सुविधा आकार भने निकै सानो छ। जातकै आधारमा दलितहरूमाथि बलात्कार गर्नेदेखि हत्या समेत गर्ने कार्य यही लम्कीचुहामा भएका छन्। नाबालक बालिका बलात्कार भएको छ, 6 महिनाभन्दा बढी भएको छैन। निर्वाचनमा पदाधिकारीहरूको टिकट दिएका पार्टीले नै आफ्ना दलितका उम्मेद्वारलाई छानी छानी हराएको तथ्य सार्वजनिक भएकै हुन्। अहिले पनि दलितका अधिकांश परिवारमा भारतमै छन्। यहाँ इलम गरौँ भन्ने हातमा पुँजी छैन, रोजगारी गरौँ भने रोजगारी छैन, विदेश जाने लगानी छैन। सजिलै गरी राख्न सकिने स्थानीय सरकारबाट सञ्चालन हुने उपभोक्ता समितिमा अध्यक्ष सचिवमा दलित समुदायको मान्छे नै हुँदैन भने पालिका करारका र ज्यालादारीका कर्मचारी बनाउने कुरा त धेरै परको कुरा भयो। बजेट पनि कनिका छरेको जसरी वितरण हुँदा दलित समुदायको आर्थिक अवस्था र सांस्कृतिक अवस्था परिवर्तन भएको छैन। दलितको मुद्दाप्रति हाम्रो जनप्रतिनिधि कति जिम्मेवारी छन् भन्ने कसरी स्पष्ट हुन सकिन्छ भने नगरपालिकाले अहिलेसम्म लक्षित वर्ग कार्यक्रम सञ्चालनको कार्यविधि समेत बनाएको छैन। यहाँ उपमेयरले सुन्नै पर्ने कुरा, दलित, जनजाति, महिला, अपाङ्ग लगायत लक्षित वर्गको कार्यक्रम सञ्चालन गर्नको लागि चाहिने कार्यविधिसम्म बनाउन नसकेको नगरपालिकाका दलितका मुद्दा कति संवेदनशील छन् भन्ने कुराहरू देखाउँछ। जहाँ जहाँ ठुला ठुला छात्रवृत्ति वितरण गरिएका छन् त्यहाँबाट दलित टाढा राखिएको छ, राहतबाट टाढा राखिएको छ, रोजगारीको स्रोतबाट टाढा राखिएको छ, न्यायबाट टाढा राखिएको छ। आखिर कहिलेसम्म यो अवस्था हुने? खास अरूले कुटाइ खाँदा सिधै मुद्दा दर्ता भएका छन् भने दलितले कुटाइ खाएको छ, अन्यायमा परेको छ, मिलाउन दबाब सम्बन्धित निकायबाटै आउने गरेको छ। कतिपय अवस्थामा दलित भएकै कारण मिलाउन दबाब निकाय कतिपय अवस्थामा दलित भएकै कारण सामाजिक रूपमा कमजोर भएकै कारण झुटा मुद्दा लगाउने प्रयास पनि भएका छन्। यस्ता केही प्रयासहरू असफल भए केही असफल भएका छन्। लम्कीचुहा 6 र 8 मा बेवारिसे फेला परेका गगनसिंह सार्कीको मुद्दामा पर्याप्त खोज्न अनुसन्धान नहुँदै बन्द गरिएको छ। फेला परेका स्थानीय हेर्दा आत्महत्या र पुलबाट खसेको भन्ने आधार प्राप्त छैन। राजनीतिक दलका प्रतिनिधिहरूज्यू, सर्वप्रथम हाम्रो लडाइँ भनेको गैर दलितसँग मात्रै होइन, हाम्रो लडाइँ हो त त्यो चेतनासँगको, जुन चेतना मान्छेमा मान्छे बिचको विभेद गर्न लगाउँछ, मान्छेलाई मान्छे मान्दैनन्। अनि हाम्रो समुदाय पनि एक आपसमा विभेद छ, त्योसँग पनि हाम्रो लडाइँ हो जुन लम्कीचुहामा निरन्तर हुनेछ। यस्तै के साँच्चै एकतर्फ समाजमा विभेद भइरहने कार्यक्रम, बजेट, बेरोजगारी, स्रोतबाट विभेद भइरहने, तर अर्कातर्फ अधिकार र संविधान उल्लेख छ भने संविधानका हरेक देखाउँदैमा दलितका अवस्था परिवर्तन आउँछ त? संविधान दलितको अधिकार भए पनि पालिका बजेट कार्यान्वयन गर्ने कार्यविधि बनाउने संविधानमा अधिकार लेखिएको छ। पालिका कार्यविधि बनाउँदै अनि कोप भाषामा दलित समुदायहरू लम्कीचुहामा दलित समुदायको अवस्था परिवर्तनका लागि राजनीतिक दलले के कस्ता पहल कदमी लिन सक्छन्, हाम्रो मुद्दालाई कति संवेदनशीलताका साथ लगेर अगाडि बढ्छन्, के कस्ता प्रतिबद्धता गर्छन् भन्ने कुराहरू सुन्न आज स्वतन्त्र दलितहरू यहाँ आएका छन्। जनप्रतिनिधिहरूले आगामी दिन नीति तथा कार्यक्रम दलित के कस्ता कार्यक्रम समेत छन् भन्ने कुराहरू सुन्न आज हामी जम्मा भएका छौँ र आतुर छौँ। र मैले यी कुराहरू यहाँहरूको बिचमा राखेँ र सम्पूर्ण साथीहरूलाई, समुदायलाई र अतिथि पाहुनाहरूलाई मैले के भन्न चाहन्छु भने आज यो अवस्थामा हामी चाहिँ पुगेका छौँ। त्यसो भएकोले गर्दा हामीले समुन्नत समाजको निर्माण गर्नका लागि, समाजलाई रूपान्तरण गर्नका लागि, समाजलाई निरन्तर अगाडि बढाउनका लागि हाम्रो लडाइँ कसै व्यक्तिसँग होइन। यहाँ हाम्रो लडाइँ भनेको ब्राह्मणवादहरू, क्षेत्रीवादहरू या अरू कसैसँग होइन। हाम्रो लडाइँ भनेको चिन्तनको लडाइँ हो। त्यो चिन्तनको लडाइँ दलितहरूभित्र पनि छ। दलितहरूले पनि एकअर्कालाई स्वीकार्य नरहेको अवस्था चाहिँ हामीले देखेका छौँ। त्यसो भएकोले गर्दा के भने दलितहरूभित्रको विभेदलाई सबैभन्दा पहिला त्यो अन्त हुनुपर्ने हुन्छ। यो प्रतिबद्धता यहाँहरू समुदायले पहिला यो गर्नुपर्ने देखिन्छ। त्यसपछि मात्रै के हो त भन्नुहुन्छ भने हामी अरूलाई, गैर दलितहरूलाई हामीले चाङ्लो उठाउने र भन्ने एउटा चाहिँ बाटो देखिन्छ। त्यस आधारमा दलितहरूभित्र पनि जो दलितहरूले जुन एकअर्काको अस्तित्व नस्वीकार्ने खालको जो प्रवृत्ति छ त्यसलाई पहिला चाहिँ सुदृढीकरण गरौँ, त्यसलाई सुधारौँ र त्यसपछि गएर के हो त भने यी तपाईँको ब्राह्मणवाद जुन संरचना, जो सोच छ, जो चिन्तन छ त्यसका विरोधमा हो। यो मञ्चमा बोलाएर अतिथिहरूलाई हामीले बोलाएका छौँ। कोही हाम्रा साथी होलान्, कोही मित्र होलान्, कोही आदरणीय व्यक्तित्व होलान्, यहाँ चाहिँ सबै होलान्। हामीले उहाँहरूलाई सम्मान गर्छौँ। यो लडाइँ कसै व्यक्तिसँग होइन, यो लडाइँ भनेको राज्यसँग हो। राज्यले जुन दोस्रो दर्जाको रूपमा जो अपलित रूपमा जुन राखिएको छ, जो संविधानमा दलितहरूका अधिकार दिएको छ, त्यो संविधानलाई पूर्ण रूपमा कार्यान्वयन नगरेको अवस्था चाहिँ हामीले भेटेका छौँ, पाएका छौँ। त्यो बेला राज्यको पनि ध्यान त्यतातिर केन्द्रित होस् भन्ने कुराहरू म यहाँहरू राख्दै।